आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई तीनटा यस्तो फोनहरुको बारेमा भन्न गइरहेको छु जसमा चाहिँ तपाईहरुले एकदमै राम्रो खालको 120 हर्ट्जको डिस्प्ले, एकदमै राम्रो खालको स्पिकर, एकदमै दामी ब्याट्री र एकदमै राम्रो खालको क्यामेराहरु पाउन सक्नुहुन्छ। र त्यो सबै फोनहरुको प्राइस चाहिँ तपाईको नेपाली 20,000 रुपियाँ हुनेवाला छ। सो यदि तपाईहरु चाहिँ नेपाली मार्केटमा 20,000 को रेन्जमा एउटा राम्रो खालको स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला। नम्बर थर्डमा चाहिँ मैले Redmi A5 भन्ने फोनलाई राखेको छु, जसमा तपाईले 120 हर्ट्जको डिस्प्ले, 5200 mAh को ब्याट्री, एउटा मोडर्न टाइपको डिजाइन र एन्ड्रोइड 15 पाउन सक्नुहुन्छ। अब यो फोनको चाहिँ अझ डिटेलमा कुरा गर्नुपर्दा यसको डिस्प्ले चाहिँ एकदमै दामी रहेको छ, एकदमै स्मुथ रहेको छ। तपाईले यदि फेसबुक, इन्स्टाग्राम, टिकटकहरू एकदम चलाउनुहुन्छ भने चाहिँ तपाईहरुको लागि यो फोन एकदमै राम्रो हुन सक्छ। एकदमै मजाले तपाईले चाहिँ स्क्रोल गर्न सक्नुहुन्छ सोसियल मिडिया एप्सहरूमा। प्लस यसमा चाहिँ तपाईले अरू कुरा पनि एकदमै राम्रो पाउन सक्नुहुन्छ, जस्तै तपाईले यदि सोसियल मिडियाहरू एकदमै हेर्नुहुन्छ हैन, मुभिजहरू हेर्नुहुन्छ भने पनि यो फोनको डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। अनि प्लस यसको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईको जुन बेसिक एपहरू हुन्छ, टिकटक, फेसबुक, इन्स्टाग्राम, हल्का फुल्का गेमिङ पनि तपाईले यो फोनमा चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई चाहिँ एउटा नर्मल फोन चाहिएको छ जसमा चाहिँ फेसबुक, इन्स्टाग्राम, सोसियल मिडिया एप्सहरू राम्रोसँग चलोस्, तपाईलाई चाहिँ अरू कुराबाट केही पनि मतलब छैन, क्यामेराबाट मतलब छैन, अरू कुराहरूबाट केही पनि मतलबै छैन, गेमिङ पनि गर्नु हुँदैन, केही पनि गर्नु हुँदैन, बस सोसियल मिडिया मात्रै चलाउनु छ भने चाहिँ यो फोन चाहिँ तपाईहरुको लागि एकदमै ठिक हुन सक्छ। यसमा चाहिँ तपाईहरुको सोसियल मिडियाहरू एकदमै राम्रोसँग चल्छ, डिस्प्ले पनि एकदमै राम्रो छ, जसले गर्दा तपाईहरुले मुभिजहरू पनि, टिकटकहरू, इन्स्टाग्रामहरूको जुन रिलहरू छ एकदमै राम्रो क्वालिटीमा हेर्न पनि सक्नुहुन्छ। त्यति भएपछि तपाईलाई पुगि नै हाल्छ। सो यो फोन चाहिँ तपाईहरुको लागि एउटा सोलिड चोइस चाहिँ हुनसक्छ। नम्बर सेकेन्डमा चाहिँ मैले इन्फिनिक्स स्मार्ट 20 भन्ने फोनलाई राखेको छु। र यो फोन चाहिँ एकदमै दामी रहेको छ हैन। यसमा 120 हर्ट्जको डिस्प्ले, हेलियो G81 अल्टिमेटको चिपसेट, IP64 को रेटिङ, 5200 mAh को ब्याट्री, तपाईले चाहिँ 128 GB सम्मको चाहिँ स्टोरेज क्यापेसिटी पनि पाउन सक्नुहुन्छ। यो फोन चाहिँ स्पेसली गेमिङ गर्ने मान्छेको लागि एकदमै राम्रो हुनसक्छ। यदि तपाईहरु स्टुडेन्ट हो अथवा गेमिङ गर्न एकदमै मन पराउनुहुन्छ र 20,000 को रेन्जमा एउटा राम्रो खालको स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने यो फोन चाहिँ एकदमै राम्रो हुनसक्छ। यसमा तपाईको ब्याट्री लाइफ एकदमै राम्रो रहेको छ, मल्टिटास्किङ पनि तपाईले एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ अनि डिजाइन पनि एकदमै मोडर्न एउटा गेमिङ भाइब दिनेवाला डिजाइन चाहिँ यो फोनमा रहेको छ हैन, जसले गर्दा तपाईहरुको लागि एकदमै ठिक हुन्छ। सो यो फोन चाहिँ स्टुडेन्टहरुको लागि अथवा जेनजीहरुको लागि, गेमिङ लभरहरुको लागि चाहिँ एकदमै राम्रो हुन्छ। फ्री फायर, पब्जीहरू तपाईले यो फोनमा एकदमै राम्रोसँग खेल्न सक्नुहुन्छ। अब पुरै दामी बबाले खेल्न सक्नुहुन्छ भनेर त म भन्दिनँ, तर 20,000 को रेन्जमा जति गेमिङ पर्फर्मेन्स पाउनुपर्ने हो त्यति चाहिँ तपाईले यो फोनमा मजाले पाउन सक्नुहुन्छ। तर यसमा पनि क्यामेरा चाहिँ राम्रो छैन खासै हैन, अनि त्यही हो अरू कुरा चाहिँ त्यस्तो खासै छैन, तर गेमिङ चाहिँ एकदमै राम्रो, पर्फर्मेन्स एकदमै राम्रो, ब्याट्री, डिस्प्लेहरू सबै कुरा एकदमै राम्रो रहेको छ यो फोन चाहिँ। नम्बर फर्स्टमा चाहिँ मैले टेक्नो स्पार्क 50 4G भन्ने फोनलाई राखेको छु, जसमा तपाईले फुल HD प्लसको डिस्प्ले, 120 हर्ट्ज रिफ्रेस रेट भएको, हेलियो G91 को प्रोसेसर, 8 GB RAM, 128 GB storage capacity, 50 मेगापिक्सलको camera र 8 GB सम्मको ऱ्याम पाउन सक्नुहुन्छ। यो फोन चाहिँ तपाईको चाहिँ टप फोन रहेको छ, एकदमै बवाल रहेको छ यो फोन। यसमा तपाईले क्यामेरादेखि लिएर सबै कुरा बवाल पाउन सक्नुहुन्छ। मैले अहिलेसम्म भनेको फोनहरूमा चाहिँ तपाईको क्यामेरामा चाहिँ अलिकति नराम्रो थियो हैन, यो फोन चाहिँ तपाईको क्यामेरा पनि राम्रो रहेको छ। यसमा तपाईले युट्युबहरू मजाले हेर्न सक्नुहुन्छ, गेमिङहरू पनि मजाले गर्न सक्नुहुन्छ, सोसियल मिडियाहरू एकदमै दामीसँग चल्छ। प्लस यसको क्यामेरा क्वालिटी पनि मलाई चाहिँ एकदमै राम्रो लागेको छ। अनि यसमा स्पिकरहरू पनि एकदमै बवाल रहेको छ, फुल HD plus resolution छ, जसले गर्दा मुभिजहरू एकदमै हाई क्वालिटीमा तपाईले हेर्न सक्नुहुन्छ। प्लस गेमिङहरू पनि तपाईको चाहिँ एकदमै राम्रोसँग हुन्छ। तर यसमा पनि केही कमी कमजोरीहरू छ, जस्तै फोटोज त राम्रो आउँछ, तर रातिमा जुन तपाईहरूले फोटो खिच्नुहुन्छ नि त्यो फोटोको क्वालिटी चाहिँ अलिकति लो आउन सक्छ। अनि यसमा चाहिँ सफ्टवेयरमा चाहिँ तपाईको चाहिँ एक्स्ट्रा एपहरू रहेको छ, हुन्छ नि त्यो गेमहरू, फाल्तु गेमहरू हुन्छ नि, त्यो चाहिँ तपाईले डिलिट गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ चार्जिङ स्पिड चाहिँ अलिकति कम रहेको छ। त्यही पनि यो फोन चाहिँ तपाईको चाहिँ एकदमै दामी रहेको छ। मेरो पर्सनल रिकमेन्डेसन मान्नुहुन्छ भने यो फोन तपाईले किन्न सक्नुहुन्छ। यसमा सबै कुरा एकदमै राम्रो रहेको छ, डिजाइन, बिल्ड क्वालिटी एकदम दामी रहेको छ। 20,000मा चाहिँ योभन्दा राम्रो फोन चाहिँ सायद नै कतै होला। सो यो फोन चाहिँ तपाईहरुले चुज गर्न सक्नुहुन्छ। अब फोन चुज गर्ने भनेको मैले भनेर होइन, तपाईले चाहिँ आफ्नो निड अनुसार तपाईलाई के आवश्यक छ त्यो अनुसार तपाईले चाहिँ एउटा फोन चुज गर्नुपर्ने हुन्छ। सो यदि तपाईहरुलाई चाहिँ बेस्ट ओभरअल फोन, एउटा बेस्ट भन्दा पनि बेस्ट फोन चाहिएको छ, तपाईलाई चाहिँ सबै कुरा गर्नु मनपर्छ, जस्तै क्यामेरा पनि चाहिन्छ, टिकटकहरू पनि गरिराख्नुहुन्छ, फोटोजहरू खिचिराख्नुहुन्छ, गेमिङ पनि कहिलेकाहीँ गर्नुहुन्छ, मुभिजहरू पनि हेर्न मन पराउनुहुन्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ एउटा बेस्ट फोन चाहिँ कुन हुन्छ भन्दाखेरि टेक्नो स्पार्क 50 4G भन्ने फोन तपाईहरुको लागि एकदमै बेस्ट हुनसक्छ। यदि तपाईँलाई चाहिँ राम्रो ब्रान्डको फोन चाहिएको छ, खासै त्यस्तो फरक पर्दैन अरू कुराहरूबाट, जस्ट सोसल मिडिया चलाउन पाए भयो, तर एउटा राम्रो ब्रान्डको फोन किन्छु, एकदमै ट्रस्टेड ब्रान्डको फोन किन्छु, लामो समयसम्म टिक्ने फोन किन्छु भने चाहिँ Redmi A5 चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो हुनसक्छ। यदि तपाईँलाई चाहिँ स्पेसिफिक गेमिङको लागि फोन किन्नु छ, एउटा मोडर्न टाइपको फोन किन्नु छ होइन, जसमा गेमिङ एकदमै राम्रोसँग भओस् भने चाहिँ तपाईँको लागि चाहिँ Infinix Smart 20 phone चाहिँ एकदमै राम्रो हुनसक्छ। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो राम्रो लाग्यो होला। यदि तपाईँहरूसँग कुनै पनि कन्फ्युजन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। I will see you in the next video.